नमस्ते साथीहरू, आज पनि मैले भोगल एप्रोक्सिमेसन मेथडकै एकदम महत्त्वपूर्ण खालको क्वेसन लिएर आएको छु। यसमा पनि के के दिएको थियो त हामीसित, यहाँ कस्ट र के दिएको थियो, प्रोडक्सन युनिट छुट्टै दिएको छ क्वेसनमा, तपाईँले देख्न सक्नुहुन्छ भने कस्ट चाहिँ एउटा टेबलमा दिएको थियो र त्यो प्रोडक्सन युनिट्स 5000, 6000, 2500 भनेर छुट्टै दिएको थियो र डिमान्ड के दिएको थियो 6000, 4000, 2000 र 1500 हेरेर छुट्टा छुट्टै दिएको छ। र यसलाई मैले के गरेँ, एकमुष्ट एउटा टेबल बनाएँ। अब हामी के गर्छौँ त, जहिले पनि ट्रान्सपोर्टेसन प्रब्लममा हामी कस्ट, डिमान्ड, सप्लाई र कस्टहरू सबैलाई के गर्छौँ, एउटै टेबलमा गराउँछौँ। अनि के गर्छौँ हामी फाइन्ड आउट गर्छौँ कि त्यो ब्यालेन्स छ कि अनब्यालेन्स छ, के गर्छौँ चेक गर्छौँ के छ त, यो ब्यालेन्स छ। ब्यालेन्स छ भने अब हामी के गर्छौँ, कस्ट डिफ्रेन्स निकाल्छौँ। कस्ट डिफ्रेन्सलाई के गरौँ, सिडी लेखौँ। यो साइड पनि कस्ट डिफ्रेन्स निकाल्छौँ, यो साइड पनि के गर्छौँ, कस्ट डिफ्रेन्स निकाल्छौँ। कस्ट डिफ्रेन्स के गरौँ, कस्टहरूको डिफ्रेन्स गर्ने मिनिमम र सेकेन्ड मिनिमम। त्यसमा 3 माइनस 2 गर्दा कति भयो, 1 भयो। यो साइड कति भयो, 5 माइनस 2 गर्दा 3, यसमा कति हुने भयो 2, यसमा पनि कति भयो त 2 भयो। र यो साइड कति भयो, 3 माइनस 2 1 भयो, यो पनि 3 माइनस 2 1 नै भयो, यो 4 माइनस 2 2 भयो। यो कस्ट डिफ्रेन्स र यो कस्ट डिफ्रेन्समा म्याक्सिमम हुन्छ, त्यसमा हामी के गर्छौँ एरो साइन दिन्छौँ, त्यसबाट भित्रको मिनिमम कस्ट हेर्छौँ। अब यसबाट के गरौँ हामी एरो दियो, म्याक्सिमम भयो 3। अब यसमा मिनिमम कति छ त 2 छ। 2मा हामी के गर्छौँ, एलोकेट गर्छौँ। के हेर्छौँ त, प्रोडक्सन टन हेर्छौँ र डिमान्ड हेर्छौँ। जुन मिनिमम छ त्यति चाहिँ के गर्छौँ, एलोकेट गर्छौँ। यता कति छ 4000, त्यता 5000 भनेपछि हामी के गर्छौँ यहाँ 4000 हामी के गर्यौँ यहाँ एलोकेट गऱ्यौँ। यो कम्प्लिट भयो। यता कति बाँकी रह्यो त, अब 1000 बाँकी रह्यो। अब यो भइसक्यो, यहाँ सबै एलोकेट भइसकेपछि यसले पाउँछ त, यसले पाउँदैन भने चाहिँ यसमा के गरौँ हामी क्रस साइन गरौँ। यसबाट हामी के गर्दैनौँ, कस्ट डिफ्रेन्सहरू निकाल्दैनौँ र त्यसमा हामी एलोकेट पनि गर्नु मिल्दैन। त्यही भएर अब यसमा फेरि निकाल्न पर्यो। कस्ट डिफ्रेन्समा कति हुने हो, 1 भयो, यो के भयो कम्प्लिट भयो। यो कति भयो त 2 नै भयो, यो पनि कति भयो 2 नै भयो। यो साइड पनि हामी कस्ट डिफ्रेन्स निकालौँ, कति भयो त, यो त कम्प्लिट भइसक्यो। 6 माइनस 3 भनेपछि यो 3 भयो, यो 2 माइनस 1 1 नै भयो, 2 माइनस 4 सरी 4 माइनस 2 2 नै भयो। र यसमा म्याक्सिमम कुन भयो त, यो 3 भयो। यसबाट मिनिमम कुन भयो 6 7 र 3मा कुन भयो, 3 मिनिमम भयो। यसमा त्यो हेर्दा कति भयो त मिनिमम 1000 यसमा एलोकेट भयो, यो कट भयो। यता कति बाँकी रह्यो त, 5000 बाँकी रह्यो। र यो साइड के भयो त कम्प्लिट भयो। भनेपछि यसलाई के गरौँ हामी क्रस साइन दिउँ, हाम्रो सजिलोको लागि क्रस दिने हो, अरू केही होइन। अब तेस्रोचोटि कस्ट डिफ्रेन्स निकाल्ने। यसमा के हुने भयो, त्यो कम्प्लिट भयो भनेपछि 7 माइनस 2 गर्दा कति भयो त, यो 5 भयो, यो त कम्प्लिट भइसक्यो। यसमा कति हुने भयो, 2 नै भयो। योमा कति भयो, यो पनि 2 नै भयो। यो साइड कस्ट डिफ्रेन्स निकालौँ, यो त के भयो कम्प्लिट भयो। यसमा कति भयो त 2 3 भनेपछि यो 1 नै भयो, 4 2 भनेपछि यो पनि के भयो सेम नै भयो। अब यसमा म्याक्सिमम कुन भयो त, यो 5 भयो। यो 5 भएपछि यसमा एरो लाउने, यसको मिनिमम कति भयो, यता 2 छ यता 7 छ, 2 मिनिमम भयो। यसको के छ प्रोडक्सन 2500 छ, डिमान्ड कति छ 5000 छ भनेपछि जति प्रोडक्सन छ त्यति नै दिनु छ। मिनिममवाला हाल्ने 2500 भयो, के भयो कोट भयो। अब यता कति बाँकी रह्यो त, फेरि 2500 नै बाँकी रह्यो भने यो साइड के भयो कम्प्लिट भइसक्यो। यसलाई हामी क्रस दिउँ। अझ हामी के गरौँ त, कस्ट डिफ्रेन्स निकाल्न मिल्छ त यो साइड, यो पनि कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो भनेपछि अब यसमा कति भयो 2500, यसमा 2000 र 1500 गरेर कति हुने भयो त 6000 हुने भयो। र हामी के गर्छौँ एउटा डाइरेक्ट राखिदिन्छौँ। यसमा कति भयो 2000 गर्दा 4500, 4500मा 1500 जोड्यो भने कति भयो त 6000 भयो। यो के भयो त लास्टमा हाम्रो के भयो त, अब कस्ट डिफ्रेन्स निकालिराख्नु पर्दैन, किनकि यो साइड त कस्ट डिफ्रेन्स निकाल्नै मिल्दैन, एउटा मात्र रो भइसकेपछि, यहाँ कस्ट डिफ्रेन्स आउँदैन आउँदैन भनेपछि हामी के गर्छौँ त, यसको यसको र यसको भ्यालु हाल्दा के हुन्छ इक्वल हुन्छ। हामी कस्ट डिफ्रेन्स अथवा यो कोलम वाइज निकाल्दा पनि के हुने भयो, एउटाको मात्र आउने भयो भनेपछि त्यसरी जसरी पनि राख्ने सेम हो, डाइरेक्ट राख्दा पनि हुन्छ। त्यसरी हामीले के गर्यौँ त कस्ट डिमान्ड र सप्लाई के गर्यौँ त्यो कस्ट अनुसार एलोकेट गऱ्यौँ। अब हामीले के गर्ने हो त टोटल कस्ट निकाल्ने हो।
टोटल कस्ट निकाल्ने त सेम नै हो। 3 इन्टु कति गर्ने 1000 प्लस 2 इन्टु 4000 प्लस र कति 7 इन्टु 2500 प्लस 2 इन्टु 2000 प्लस 3 इन्टु 1500 प्लस 2 इन्टु 2500 गर्दा हाम्रो टोटल आरएस कति आउने भयो त? क्यालकुलेट गरौँ। टोटल कति आउने भयो त? 42,000 आउने भयो। यसरी हामीले के गर्न सकियो, यो खालको प्रब्लममा पनि टोटल कस्ट निकाल्न सकियो।